अबको बाटो, अन्तरिम सरकार र जेनजेडको आवाज, राष्ट्रको मोड। जब आगोले भवन जल्छ, केवल इट्टा पत्थर मात्र होइन, एउटा प्रणालीको असफलता पनि खरानी बन्छ। दर्शकवृन्द, आज हामी एउटा यस्तो मोडमा उभिएका छौँ जहाँ देशको राजनीतिक र प्रशासनिक संरचनाको काम नगर्ने स्थिति प्रमाणित भइसकेको छ। राजधानीका भवनहरू जलिरहेका छन्, सडकहरूमा आक्रोश पोखिँदैछ, आँसु र रगतले यो पुस्ताको पीडा व्यक्त गरिरहेको छ। यसले सङ्केत दिएको छ, जलेको त जलिसक्यो, ढलेको त ढलिसक्यो, अब बचाउनु भनेको भविष्य हो। यो केवल आन्दोलन होइन, राष्ट्रलाई नयाँ दिशामा मोड्ने ऐतिहासिक घडी हो। वर्तमान सङ्कट र यसको परिणाम। सङ्कट कहिले स्वतन्त्रपूर्वक आउँदैन, यो सधैँ हामीलाई निर्णय लिन बाध्य पार्छ। राजधानीदेखि गाउँसम्म असन्तोष फैलिएको छ, सरकारी सम्पत्तिहरू जलिरहेका छन्, तर मूल पीडा भनेको जनताको विश्वास जल्नु हो। यो आन्दोलन केवल नारा होइन, दशकौँदेखि थिचिएका मागहरूको विस्फोट हो। त्यसैले आज सडकमा गुन्जिएको आवाज छ, अब पुरानो किताब बन्द गरेर नयाँ अध्याय खोल्नुपर्छ। अब निर्णय नगर्ने हो भने निर्णय परिस्थितिले लिन्छ अनि इतिहासले कठोर मूल्य चुकाउँछ। राष्ट्रपतिको भूमिका र निर्णायक क्षण। जब राष्ट्र पतनको गर्भमा पुग्छ, राष्ट्रपतिको निर्णय नै भविष्यको दिशा तय गर्छ। राष्ट्रपतिले केवल प्रतीकात्मक होइन, निर्णायक भूमिका खेल्नुपर्ने बेला आएको छ। तुरुन्तै अन्तरिम सरकार गठन गरेर पुरानो दलगत भागबण्डाभन्दा बाहिर बेदाग व्यक्तित्वलाई अघि ल्याउनुपर्छ। राष्ट्रपतिले जनताको आवाजलाई सम्बोधन गर्न सके भने यो आन्दोलनलाई समाधानमा बदल्न सकिन्छ, तर ढिला भयो भने क्षति मात्र हुनेछ, अवसर हराउँछ। अवसर यहीँ छ। राष्ट्रपतिले उठे भने भविष्य बन्छ, ढिला गरे भने केवल खरानी बाँकी रहन्छ। त्यसैले अन्तरिम सरकार गठन गरेर आफूले राजीनामा दिनु नै उचित कार्य हुन्छ। भ्रष्टाचार र बिचौलियाप्रतिको चेतावनी। प्रत्येक आन्दोलन छायामा सधैँ कसैले रोटी सेक्ने हात हुन्छ। दशकौँदेखि देशको सम्पत्तिमा खेल्ने बिचौलिया, दलाल र भ्रष्ट नोकरशाही अब सचेत हुनुपर्छ। यो आन्दोलनको आडमा कसैले निजी लाभ खोज्ने हो भने त्यो अपराध हुनेछ। पुराना वा नयाँ जो स्याल भएर शेर बन्न खोज्छ, उनी नै आन्दोलनको आत्मालाई मार्ने अपराधी ठहरिनेछन्। अबको पुस्ताले चाँडै नै नक्कली छालामा लुकेको अनुहारहरू चिन्न सक्छ। नेतृत्वमा को आउनुपर्छ? जब राजनीति असफल हुन्छ, समाजले नै नयाँ नेतृत्व खोज्छ। आजको आवश्यकता दलगत नेताभन्दा बाहिरको नेतृत्व हो। पूर्व न्यायाधीश, निष्कलङ्क र बेदाग व्यक्तित्व वा जनताले आफै देखेको नैतिक अनुहारलाई अघि ल्याउनुपर्छ। यस्तो नेतृत्व मात्र जेनजी आन्दोलनले स्पिरिट जोगाउन सक्छ। इतिहासले देखाएको छ, जब आन्दोलनलाई सही नेतृत्व भेट्छ, राष्ट्रको पुनर्जन्म हुन्छ। युवाले आगो बालिसके, अब विवेकी नेतृत्वले त्यो आगोलाई उज्यालोमा बदल्नुपर्छ। सेनाको भूमिका। सेना बन्दुकले मात्र होइन, विवेकले पनि राष्ट्रलाई बचाउन सक्छ। सेना कुनै नेताको होइन, जनताको हो। सेनाले अब बल प्रयोग नगरी लोकतान्त्रिक बाटोमा शान्ति कायम गर्न सहयोग गर्नुपर्छ। बल प्रयोगले आन्दोलन दबाइन्छ भन्ने सोच अब पुरानो भइसकेको छ। यदि सेनाले विवेकपूर्ण कदम चाल्छ भने सेना केवल शक्ति होइन, राष्ट्रको कवच बन्न सक्छ। यदि समयमै विवेक प्रयोग गरिन्छ भने सेना केवल शक्ति होइन, राष्ट्रको साँचो कवच बन्न सक्छ। जेनजीको आत्मा र माग। जेनजीको आन्दोलन केवल आक्रोश होइन, यो पुस्ताको राष्ट्रिय दृष्टि हो। यो पुस्ताले पारदर्शी शासन, प्रत्यक्ष जवाफदेही नेतृत्व र शुद्ध राजनीति मागेको छ। यिनीहरूको आवाजलाई सुन्ने हो भने भविष्य उज्यालो हुन्छ, तर आन्दोलनको आत्मालाई धोका दिनेहरूप्रति उनीहरू कठोर हुनेछन्। यो आन्दोलनलाई संस्थागत सुधारमा परिणत गर्न सकियो भने नेपाल नयाँ यात्रामा अघि बढ्छ। यो पुस्ताको आत्मा शुद्ध छ, तर यो आत्मालाई धोका दिनेहरूप्रति उनीहरूको निर्णय कठोर हुनेछ। अबको बाटो। अब समय हो बोल्ने होइन, इतिहास लेख्ने। अब राष्ट्रपतिको मात्र होइन, सम्पूर्ण समाजको हातमा भविष्य छ। अन्तरिम सरकार गठन गरेर युवाको माग सम्बोधन गर्न सके मात्रै देश जोगिन्छ। यो आन्दोलनलाई स्थायी सुधारमा बदल्न सकिन्छ। राष्ट्रलाई बचाउन अब शान्तिपूर्ण, विवेकी र तर्कसङ्गत बाटो अपनाउनुपर्छ। त्यसैले अन्तरिम सरकार गठन गरेर तुरुन्त चुनावमा गएर नयाँ म्यान्डेट लिएर आउने जनप्रतिनिधिहरूलाई अगाडि सार्नुपर्छ। यो केवल आन्दोलन होइन, राष्ट्रको पुनर्जन्म हो। उठौँ, जिम्मेवारी लियौँ र अबको पुस्ताको सपना पुरा गरौँ।